जीवन व्यस्त हुनुपर्छ। व्यस्त नभएको जीवन अस्तव्यस्त हुन्छ। तर व्यस्तताको साथसाथै मस्तिष्कलाई स्वस्थ र शरीरलाई तन्दुरुस्त राख्नलाई व्यस्त जीवन बीचको एक फुर्सदिलो दिन मिलाएर आज हामी साथीहरूको सल्लाह अनुसार नेपालको तिर्सना मेट्नको लागि मेलबर्नभन्दा केही टाढा डेन्डेनङ रेन्जतर्फ प्रस्थान गर्दैछौँ। हामीले यो यात्रा रेल र बस मार्फत गर्दैछौँ। छुट्टीको दिन भएर होला बस पनि खाली खाली नै छ र यात्रा रमाइलो हुँदैछ। आजको यात्रा म विनिता र निरज दाईसँग गर्दैछु। हाम्रो गन्तव्य नजिकिँदैछ। यो बाटोको दायाँ बायाँ हेर्दा लाग्छ नेपालको कुनै ठाउँमा यात्रा गरिरहेका छौँ।
वाउ, राम्रो लाग्यो।
सहरको त्यो दौडधुपबाट अहिले यहाँ आउँदा साँच्चै नेपालको झल्को आइरहेको छ।
डढेलो लागेछ। साँच्चै नेपालै गए जस्तो भयो मलाई साँच्चै।
अहिले हामी डेन्डेनङ नेसनल पार्कभित्र छिरिसकेका छौँ। डेन्डेनङ रेन्जको हाइट समुद्र सतहबाट 663 मिटर छ, जुन मेलबर्न सिटीभन्दा करिब 600 मिटर अग्लो हो। डेन्डेनङ रेन्जसम्ममा आउनलाई सार्वजनिक यातायातको उपलब्धता छ, जसले डेन्डेनङ रेन्जको मेन पोइन्टसम्म छोडिदिन्छ।
Sky High Mount Dandenong, so we are here. A great diving range. And
ऊ त्यहाँ जानु पर्यो।
where is city?
City Melbourne CBD.
Melbourne CBD is here. Port Phillip and Geelong.
ओहो, यहाँबाट त मेलबर्न सिटी पनि देख्न सकिँदो रहेछ। क्यामेराले कैद नगरे पनि हाम्रो आँखाले अवलोकन गर्न सकिन्छ। आजको मौसमले साथ दिइरहेको छ, जसले गर्दा घुम्न र दृश्य अवलोकन गर्नलाई सहज भइरहेको छ।
1 2 3 start.
Start.
भइसक्यो।
1 2.
अहिले हामी आफ्नो सोसल मिडियामा पोस्ट गर्नका लागि नौलो नौलो स्टाइलमा फोटो तथा भिडियोहरू लिइरहेका छौँ।
राखिराख्नु है। भयो।
ल सबैजना हेरौँ, यहाँ ठुलो
जाऊ।
हस्,
रुख छ, हाँगाहरूले प्वाल जस्तो बनाएको रहेछ। अब एकछिन यही रुखमा रमाइलो गरौँ है त।
म त नछिरिरहेको कि।
ल छिर्नु भन।
छिर्छु तर गाह्रो हुन्छ।
छिर्नुहुन्छ होला, छिर्नुहुन्छ होला।
हो, तान्नुपर्छ पुरै।
ल म तान्दिन्छु।
अब म कसरी आउनु? खुट्टा अड्क्यो।
ल
अब उत्रिनै सक्दिनँ।
ल हात दिनु।
ल
ल निस्किनु भयो, निस्किनु भयो।
अब म
त्यो बच्चा हेरेर न, त्यो बच्चाको भिडियो लिनु न लु। सही हो।
ल स्टार्ट। पहिले खुट्टा हाल्यो भने छिर्छ होला है दुइटै।
एउटा खुट्टा।
त्यहाँ डर लाग्यो कि मलाई।
ल ल निस्किनु भयो।
सक्यो। Coin into the oil, make a wish but do not tell, not too big, not too small, happy thoughts for one and all.
Well tell.
ओहो, यहाँ गुराँस पनि रहेछ, तर गुलाबी रङको छ। हिँड्दै जाँदा यहाँ पार्क भेटिएको छ। यो सुन्दर छ। यी फुलहरू, यो हरियाली साँच्चै सुन्दर छ अनि वातावरणसँगै मन पनि शान्त भएको छ। समय र लामो यात्रा गर्नुपर्ने बाध्यताले अब हामी एकछिन आराम गर्छौँ। खाजा खाएर अर्को ठाउँमा जाने तयारीमा छौँ।
छैन अनि गोलो बनाउने।
अँ।
Salad. यस अहिले के बनाउनु भएको?
Wrap.
What's that? Wrap?
अँ।
Veg wrap.
Yum yum. बिन्ताले कसरी भेज ऱ्याप।
चिची नै छैन आज। नो चिची।
यो नेसनल पार्क निकै ठुलो र घुम्ने ठाउँहरू धेरै छन्, जस्तै Alfred Nicholas Garden, Botanic Garden, hiking गर्ने ट्रेल जस्तै सेरब्रोक फल्स ट्रेल आदि छन्। आज हामी सबै ठाउँमा पुग्न नसकेकोले अर्को पटक फेरि आउनेछौँ र हजुरहरूलाई अन्य ठाउँ पनि देखाउनेछौँ।
आइ आइ बसाए बसाए बसाए।
अब हामी करिब 1 घन्टाको बसको यात्रा गरेर कोकोदा ट्रेक मेमोरियल वाक अर्थात् 1000 स्टेप्स जाँदैछौँ। त्यो चाहिँ अर्को भिडियोमा देखाउनेछौँ। हामीलाई अर्को भिडियोमा फलो गर्नुहोस् है त। हजुरहरूको सल्लाह सुझावको खाँचो छ, त्यसैले लाइक, कमेन्ट र सेयर गर्नुभएमा मलाई अझै नयाँ ठाउँ र शैलीको भिडियो बनाउन ऊर्जा दिन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद, नमस्कार।